नमस्कार, म राजेश कहार। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईलाई हार्दिक स्वागत गर्दछु। घुम्दा घुम्दै यति बेला म आइपुगेको छु रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्ने यो कञ्चन खोलामा म यति बेला उभिएको छु। आजको दृश्य म तपाईहरूलाई देखाउनेवाला छु कि यहाँ चाहिँ निकै पुरानो करिब करिब 5-6 वर्ष पहिला चाहिँ यहाँ कञ्चन बाँध जुन बाँधिएको थियो, त्यो कञ्चन बाँध बाँध्नुभन्दा पहिला निकै नै सपनाहरू चाहिँ लुम्बिनी क्षेत्रका मान्छेहरूलाई चाहिँ देखाइएको थियो। त्यो सपना कति हदसम्म चाहिँ साकार भएको छ, आज म त्यस विषयमा कुराकानी गर्नका लागि म त्यो स्थलमा आइपुगेको छु जहाँ कञ्चन बाँध चाहिँ बाँधिएको छ। म क्यामेराको ब्याकतर्फ म तपाईँहरूलाई लैजाँदैछु, भिडियोमा बनिरहनुहोला। म अगाडिको विषयवस्तु तपाईँहरूमाझ राख्दैछु। मेरो तस्बिरमा तपाईँले देखिरहनु भएको यो पुलदेखि दक्षिणपट्टिको भाग चाहिँ यो कञ्चन गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्छ। त्यसैगरी मैले क्यामेरा यसरी चाहिँ घुमाएर म उत्तरतिर तपाईँहरूले चाहिँ देखाउने प्रयास गर्दैछु। यो हो खोला पारी, यो खोलाले छुट्याएको छ। कञ्चन गाउँपालिका वार्ड नम्बर 2 को यो ठ्याक्कै यो खोला चाहिँ सिमाना रहेको छ। म यतापट्टि क्यामेरा पूर्वतिर तपाईँहरूले चाहिँ देखाउने प्रयास गर्दैछु। यो कञ्चनमा बाँध हो जुन तपाईँले चाहिँ यति बेला तस्बिरमा देखिरहनु भएको छ। लुम्बिनी क्षेत्रका जनताहरूलाई यही कञ्चनमा बाँधको सहारा दिएर चाहिँ भोट बैंक चाहिँ बढाउँदै गरिएको अवस्था छ। निकै नै ठुल्ठुला सपनाहरू यही कञ्चनमा बाँधको चाहिँ सपना देखाएर लुम्बिनी क्षेत्रका जनताहरूलाई ठग्ने गरिएको छ विगत 5 वर्षदेखि। यो क्रममा यो चाहिँ कञ्चनमा बाँध मलाई लाग्छ भरत कुमार शाहले उद्घाटन गर्नुभएको हो। भरत कुमार शाहकै पालामा यो चाहिँ कञ्चनमा बाँध बाँधिएको हो र यो पुल पनि तपाईँले जुन यो पुल म यति उभिएको देखिरहनु भएको छ, यो पुल पनि भरत कुमार शाहकै पालामा बनेको र उहाँको ठुलो योगदान यो चाहिँ पुल र यो चाहिँ कञ्चनमा बाँधमा रहेको छ। तर उहाँले पनि स्थानीय चाहिँ लुम्बिनी क्षेत्रका स्थानीय जनताले यो कञ्चनमा बाँधको जुन पानी छ त्यसलाई लुम्बिनीमा पुर्याउँछु भनेर सपना देखाउनु भएको थियो। तर त्यो सपना उहाँले चाहिँ साकार गर्न सायद उहाँले पाउनु भएन, त्यो पनि हुनसक्छ, उहाँले चाहनु भएन, त्यो पनि हुनसक्छ। तर अहिले वर्तमान अवस्थामा नेतागणहरू यहाँबाट ठुल्ठुला नेताहरू चाहिँ जितेर गए, सम्बन्ध उहाँहरूको पनि ठुलो भूमिका छ यो क्षेत्रमा। तर यो कञ्चनमाको बाँधको जुन पानी छ यसलाई चाहिँ वास्तवमा लुम्बिनीतिर पुर्याउनेतर्फ कसैको पनि ध्यान गएको छैन। म पनि एउटा लुम्बिनी क्षेत्रकै चाहिँ वासी हो। यो कञ्चनमा बाँधको जुन पानी छ अहिलेसम्म हाम्रो क्षेत्रमा पुगेको छैन। तर आगामी दिनहरूमा पनि मलाई लाग्छ यो 5 वर्षको अन्तरालपछि पनि यही कञ्चनमा बाँधको खोलाको पानीलाई चाहिँ मेन मुद्दा बनाएर भोट माग्ने गरिन्छ होला। हामी जनतालाई सिधै उल्लु बनाउने काम भइरहेको छ आजकलका यी नेतागणहरूबाट। नेताहरूले गरेका ती बाचाहरूले कति पुरा गर्छन् भन्ने चिज त हामी जनतालाई त अवगतै छ। तर हदैसम्म झुट बोल्ने, हदैसम्म सपना देखाउने यस्ता कार्य जुन जनप्रतिनिधि नेतागणहरूबाट हुन्छ नि, त्यो एकदमै चाहिँ खेदजनक हुन्छ। हामीलाई झन पीडामाथि पीडा दिइरहेको हुन्छ। त्यसकारण वर्तमान अवस्थामा यस्तो नहोस्। आगामी दिनहरूमा कुनै पनि नेताले यदि यहाँ चिज यो कञ्चनमा बाँधको यदि मुद्दा हामी लुम्बिनी क्षेत्रका जनताहरूलाई उठाउँछन् भने वास्तवमा त्यो चाहिँ पुरा गरेरै देखाउनुपर्छ। नभए हामी लुम्बिनी क्षेत्रका जनताले अब हामी माफ गर्नेवाला छैनौँ। यो कञ्चनमा बाँधको खासमा फाइदा भनेको यो कञ्चन गाउँपालिकातिरका मान्छेहरूलाई त निकै नै राम्रो फाइदा छ होला, तर हामी लुम्बिनीलाई देखाइएको सपना, लुम्बिनी क्षेत्रकालाई देखाइएको सपना जुन छ त्यो एकदम आकाशको फल आँखातरी मर भने जस्तै भएको छ। त्यसकारण विशेषमा अनुरोध गर्न चाहन्छु लुम्बिनीका जनताहरूलाई, लुम्बिनीका जनताहरूले आँखा खोल्नुपर्छ। यस्ता चिजमा हामी जागरुक हुनुपर्छ। हामीलाई झुटा सपना देखाउने, झुटा आश्वासन गर्ने व्यक्तिलाई हामीले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ हामीले चाहिँ पलायन गर्नुपर्छ। हामीले बिल्कुलै भोट दिनका लागि हामी सोच्नुपर्छ, हामी बुझ्नुपर्छ, हामी सचेत हुनुपर्छ। आजको यो भिडियो तपाईँले मनपर्छ भने सक्दो सेयर गर्नुहोला, लाइक र कमेन्ट गर्नुहोला। र मेरो यदि युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सँगसँगै यदि तपाईँ मेरो यो भिडियो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट म ओझेलमा पर्न चाहे। हवस् त, नमस्कार।